तपाईलाई थाहा छ कि जति पनि पूजा हुन्छ सबैभन्दा प्रथम पूजा भगवान गणेशको नै किन हुन्छ? के तपाईलाई थाहा छ कि जति पनि देवी देवताहरू छन् ती सबै देवी देवताहरूभन्दा रेस्पेक्टेड भनेको गणेश देवता नै किन हुनुहुन्छ? अनि के यो गणेश चतुर्थी फेस्टिभल तपाईको लाइफको सबैभन्दा ठुलो प्रब्लमको सल्युसन दिन्छ? यो भिडियोको अन्त्यसम्ममा तपाईले ती सबै प्रश्नहरूको जवाब पाउनुहुनेछ। र अब सोच्नुहोस् कि तपाईको लाइफमा सबभन्दा ठुलो प्रब्लम के हो र त्यो प्रब्लमको पनि सल्युसन तपाईले यही भिडियोमा पाउनुहुनेछ। एकपटकको कुरा हो, माता पार्वती एउटा मूर्ति बनाउँछ, एउटा बालकको मूर्ति बनाउनुहुन्छ र त्यो मूर्तिमा आफ्नो शक्तिले ज्यान हालिदिनुहुन्छ। एक दिन त्यही बालकलाई एउटा जिम्मेवारी दिन्छन् र माताले भन्नुहुन्छ कि गणेश, तिमी यो गेटमा बस र यो गेटको भित्र कसैलाई पनि आउन नदेऊ दिनु भनेर उसले आज्ञा दिन्छ र त्यो आज्ञाको पालना गर्दै गणेश त्यो गेटकोमा उभिरहेको हुन्छ। त्यतिकैमा महादेव स्वयं भगवान शिव आउनुहुन्छ र त्यो गेटभित्र छिर्ने प्रयास गर्नुहुन्छ, तर गणेशले रोक्छ र गणेशले भन्छ कि मेरो माताको यो आज्ञा छ कि माताको अनुमति बिना कोही पनि यो गेटभित्र प्रवेश गर्न सक्दैन। यो कुरा सुनेर भगवान शिव एकदमै क्रोधित हुनुहुन्छ र दुवैजना बिचमा एकदमै चर्काचर्की हुन्छ र क्रोधले भगवान शिव आफ्नो त्रिशूलले त्यो बालक गणेशको घाँटी काटिदिन्छन् र त्यो घटनाले पृथ्वीदेखि लिएर ब्रह्माण्डसम्म एकदमै हाहाकार मच्छ। तर जब भगवान शिवले सत्य तथ्य कुरा थाहा पाउनुहुन्छ, शिवजीलाई पनि पछुतावा हुन्छ र उहाँले गणेशको टाउकोमा हात्तीको टाउको लाएर जोडिदिन्छ र त्यही दिनदेखि त्यो गणेशको पद बढ्छन् र उहाँलाई विघ्नहर्ता भनेर पनि भनिन्छ र त्यही दिनदेखि उहाँलाई देवताहरूमा मध्ये सबैभन्दा रेस्पेक्टेड देवता भनेर भनिन्छ र उहाँको पूजा पनि सर्वप्रथम हुन्छ भनेर त्यहीँबाट शङ्खनाद हुन्छ। मलाई थाहा छ यी सबै कुराहरू तपाईँलाई थाहा छ, तर प्रश्न यो आउँछ कि हात्तीकै टाउको किन लगाइयो त? त्यही गणेशको पुरानो टाउकोलाई पनि जोड्न सकिन्थ्यो नि, तर हात्तीको टाउको लगाउनुको कारण के रहेको छ अब म तपाईँलाई बताउन गइरहेको छु। त्यसैमा हाम्रो जीवनको केही लेसन्सहरू पनि समेटिएको छ। हात्तीको टाउकोले विजडम जनाउँछ, ठुलो सोच्न हामीलाई सिकाउँछ। हात्तीको कानले तपाईँको फिडब्याक सुन्न सिकाउँछ। तथा हात्तीको सानो मुखले थोरै बोल्ने र धेरै काम गर्ने भनेर जनाउँछ भने हात्तीको ठुलो पेटले हामीलाई पोजिटिभिटी ह्यान्डल गर्ने क्यापेसिटी सिकाउँछ। अब भन्नुहोस्, तपाईँको लाइफमा अब्सट्याकल छ? पैसाको, एक्जाम्सको, प्रब्लम्सहरूको, फेलियर्सहरूको। रियालिटी यो हो कि ती अब्सट्याकलहरू तपाईँको फियर हो, तपाईँको भित्र रहेको डर हो, त्यो एक्सक्युजेसहरू, बहानाहरू हो, त्यो तपाईँको ब्याड हेबिट्सहरू हो। भगवान गणेशको मूर्तिले हामीलाई के सिकाउँछ भनेपछि कि सबैभन्दा ठुलो अब्सट्याकलहरू जुन छ नि त्यो हाम्रो मनभित्र रहेको, हामीले पहिला त्यो मनभित्र रहेको अब्सट्याकलहरूलाई हटाउन पर्ने हुन्छ। गणेश चतुर्थीको अवसरमा सबैजना आफ्नो घरमा मूर्ति ल्याउँछन्, पूजा गर्छन्, आराधना गर्छन्, अर्चना गर्छन्, तर दुई चार दिन पश्चात फेरि त्यो मूर्तिलाई पानीमा सेलाउँछन्। के तपाईँले सोच्नु भएको छ कि त्यो मूर्तिको विसर्जन पानीमा किन गरिन्छ? यसको जवाब यो हो, start new, end ego and let's go. हो, यसरी नै तपाईँले पनि आफ्नो नराम्रो हेबिट्सलाई छोड्नु र नयाँ हेबिट्सलाई अगाडि बढाउनुहोस्। अब सोच्नुहोस्, त्यो तपाईँको एउटा हेबिट्स जुन तपाईँले छोड्नु पर्ने आवश्यक छ त्यो के हो? यो गणेश चतुर्थी पूजा मात्र नगर्नुहोस्, यो गणेश चतुर्थीमा आफ्नो ड्रिमलाई फुलफिल गर्न एउटा राम्रो हेबिट अपनाउनुहोस् र आफ्नो एउटा अब्सट्याकल के हो तल कमेन्ट अवश्य गर्नुहोला र आज प्रमिस गर्नुहोस् कि त्यो अब्सट्याकललाई हटाएर आफ्नो एउटा राम्रो हेबिटलाई अपनाउने, ताकि तपाईँले आफ्नो ड्रिमलाई फुलफिल गर्न सकोस्। ह्याप्पी गणेश चतुर्थी, जय श्री गणेशा, गणपति बप्पा मोरया।